पहिले पहिले किनेर तरकारी खाने उदयपुर गढीका किसानहरूले अहिले आफैले बारीमा फलाउन थालेका हुन्। व्यावसायिक तरकारी खेतीमा लागेका किसानलाई प्रोत्साहित गराउने उद्देश्यले वडा नम्बर 6 स्थित नेपालटार बजार नजिकै रहेको कृषि हाट केन्द्रमा दुई दिने प्रदर्शनी गरिएको हो।
उदयपुर गढी गाउँपालिकाभित्र रहेको 1 वडादेखि 8 वडाबाट भएका उत्पादनका कुराहरू चाहिँ हामी एक आपसमा कृषकहरूमा चाहिँ सेयरिङ हुन्थ्यो र एक आपसमा हाम्रो अन्तर्क्रिया पनि हुन्थ्यो र छलफल हुन्थ्यो र त्यसले चाहिँ हामीले अन्य काम अरू कामको लागि चाहिँ कृषक कामको अगुवाको लागि चाहिँ केही अग्रिम काम गर्नलाई चाहिँ केही हामीलाई चाहिँ उत्साह हुन्थ्यो भन्ने हिसाबले चाहिँ कार्यक्रम चाहिँ आयोजना गरेको हो।
प्रदर्शनीमा स्थानीय तहका 8वटै वडाका किसानहरूले विविध कृषिजन्य सामग्रीहरूको प्रदर्शनी गरेका थिए। प्रदर्शनीमा स्थानीय तहका 8वटै वडाका किसानहरूले विविध कृषिजन्य सामग्रीको प्रदर्शन गरेका थिए। 345 कृषकहरूले आफ्ना उत्पादन स्टलमा राखेका थिए। प्रदर्शनीले कृषिलाई व्यावसायिक बनाउन प्रोत्साहित गरेको किसानको प्रतिक्रिया छ।
हामी तरकारी खेती लगाउनु पर्ने रहेछ भन्ने कन्सेप्टहरू चाहिँ कृषकहरूलाई गएको छ।
निर्माणाधीन मदन भण्डारी राजमार्गले छोएको उदयपुर गढी गाउँपालिकामा तरकारी उत्पादन बढाउन सके बजारको अभाव नहुने सरकारवालाहरूको भनाइ छ। सोही कारण गाउँपालिकाले पनि तरकारी फलफूल खेती गर्ने किसानलाई प्रोत्साहन गर्ने नीति लिएको छ।
हामीले एकदम यसलाई चाहिँ उपलब्धिमूलक ठानेका छौँ। किसानहरू चाहिँ उत्साहितपूर्वक यहाँ उपस्थिति हुनुभएको छ।
उदयपुर गढी गाउँपालिकामा तरकारी खेतीलाई प्रोत्साहित गर्न विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले पनि प्रोत्साहन गरिरहेका छन्। व्यावसायिक खेतीमा लाग्ने किसानलाई समय समयमा गरिने मेलाले प्रोत्साहन दिने उनीहरूको पनि भनाइ छ।
उदयपुर गढी गाउँपालिकाभित्रको किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई प्रचार प्रसार गर्नको लागि यो मेलाले सहयोग गर्छ।
उपस्थितिको हिसाबले यहाँको कृषि प्रदर्शनीमा कृषकको उत्साहितको हिसाबले र पालिकाको पहल र सक्रियताको हिसाबले हेर्दाखेरि यो एउटा राम्रो भएको देखिन्छ।
प्रदर्शनीमा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुने कृषकहरूलाई क्रमशः नगद 1000, 700, 500 र 300 सहित प्रमाणपत्र प्रदान गरिएको छ। सरकारी तथा गैर सरकारी निकायको प्रयासमा आधुनिक ढङ्गले उत्पादनमा लाग्न थालेका किसानलाई प्रदर्शनीले थप आय आर्जन बढाउन आधुनिक ढङ्गबाट व्यावसायिक हुन उत्प्रेरित गरेको छ। प्रदर्शनीलाई गाउँपालिकाले निरन्तरता दिनुपर्ने किसानहरूको पनि भनाइ छ।